नेपालीहरूको मुटुमा बस्न सफल धरहराको निर्माण आजभन्दा 200 वर्षअघि तत्कालीन मुख्तियार भीमसेन थापाले गरेका थिए। विक्रम सम्वत 1863मा राज्य शक्तिमा आएपछि उनले नयाँ सहरको परिकल्पनाका साथ दुईवटा धरहरा निर्माण गरेका थिए। त्यसबेला काठमाडौँ उपत्यकामा ठूला भवनहरू थिएनन्। जनताहरू ठूला घरहरू बनाउन त्रस्त थिए, किनभने ठूलो घर बनाएमा तत्कालीन शासकहरूले खोसिदिने गर्दथे। खोसिने मात्र होइन, ठूलो दण्ड समेत हुने गर्थ्यो। सोही परिपाटीलाई चिर्दै तत्कालीन मुख्तियार भीमसेन थापाले नयाँ सहरीकरणको योजनासहित निर्माणको योजना अगाडि ल्याए। त्योसँगै दुईवटा धरहरा निर्माण गरेका थिए। एउटा धरहरा विक्रम सम्वत 1890मा आएको भूकम्पले ध्वस्त पारेको थियो भने अर्को धरहरा विक्रम सम्वत 1990 सालको भूकम्पले आधा भाँचेको थियो। पछि जुद्ध शमशेरले त्यसको पुनर्निर्माण गरेका थिए। भीमसेन थापाको धरहरा निर्माणमा आफ्नो भित्री मनोकांक्षा जे भए पनि सहरमा ठूला भवनहरू बनाउन जनतालाई प्रोत्साहन गर्नु र काठमाडौँ उपत्यकालाई लामो दूरीसम्म हेरेर राज्यको सुरक्षा स्थिति मजबुत बनाउनका लागि रहेको इतिहासकारहरू बताउँछन्। धरहराको निर्माणसँगै नेपालमा ठूला भवनहरू बन्न सुरु गरेका हुन्। भीमसेन थापाले निर्माण गरेर अस्तित्वमा रहेको धरहरा नै हामीहरूका साथमा केही समय अघिसम्म थियो, तर त्यसलाई 2072 सालको भूकम्पले सधैँका लागि समाप्त पारिदिएको छ। त्यसबेला बनेका दुई धरहरामध्ये जनरल भीम थापा र ललित त्रिपुरा सुन्दरीले एउटा एउटा बनाएका थिए। ललित त्रिपुरा सुन्दरीले बनाएको एक वर्ष अघि नै अर्थात् 1881 सालमा जनरल भीमसेन थापाले आफ्नै दरबार छेउ धरहरा बनाएका थिए। त्यसपछि ललित त्रिपुरा सुन्दरीले भीमसेन थापाको एकल धरहरालाई जोडी बाँधिदिएकी थिइन्। ललित त्रिपुरा सुन्दरीले चाहिँ 1882 सालमा गजुर सहितको धरहरा बनाएकी थिइन्। ललित त्रिपुरा सुन्दरी र भीमसेन थापाका दुवै धरहरामा विक्रम सम्वत 1890को भूकम्प र 1913को वज्रले क्षति पुगेको थियो। दुवै धरहराको सम्वत 1926मा जीर्णोद्धार गरिएको थियो। साथै विक्रम सम्वत 1990को महाभूकम्पबाट फेरि दुवै धरहरा भत्किएका थिए। त्यस घडीमा भीमसेन थापाको धरहरा जगैबाट गर्ल्याम गुर्लुम भत्केको थियो भने ललित त्रिपुरा सुन्दरीले बनाएको धरहरा चाहिँ 4.5 तला सग्लो रहेको तथ्य त्यसबेला खिचेको तस्बिरमा देख्न सकिन्छ। नौतले धरहराको सातौं तलामा बारदली रहेको थियो। जमिनदेखि नौौं तलासम्म 238वटा खुड्किला रहेको धरहराको माथिल्लो तलामा शिवलिङ्गको स्थापना पनि गरिएको थियो। त्यति बेलाका काठमाडौँका जनतालाई महत्त्वपूर्ण सूचना सम्प्रेषण गर्नुपर्दा भने धरहराका टुप्पाबाट बिगुल बजाइने अथवा माइकबाट कराइने गरिन्थ्यो। पछि पछि यो ठाउँ सैनिकका लागि पनि उपयोगी हुन थाल्यो। साथै धरहराबाटै काठमाडौँ उपत्यकाको दृश्यावलोकनको परिपाटी पनि रहँदै आएको थियो। जनश्रुति अनुसार धरहरा जोस, जाँगर र उत्साहको प्रतीक मानिन्छ। धरहराको आकार, प्रकार र ढाँचाका कारण यसलाई हिन्दू, इसाई र मुसलमान धर्मको मिश्रित स्वरूप हो भनेर पनि भनिन्छ। नेपालका मुख्तियार भीमसेन थापाले भने युद्धमा हारेर देश दुखेको बेला धरहरा बनाएका थिए। अङ्ग्रेजसँग युद्धमा हारेर धेरैजसो भूगोल समेत गुमेको बेला देशको ढुकुटी पनि रित्तिएको थियो। त्यो दुःख बिर्सन दुईवटा धरहरा बनाइएको थियो। 11 तलाको धरहरालाई भूकम्पले क्षति गरेपछि जुद्ध शमशेरले 1992 सालमा पुनर्निर्माण गर्दा 9 तलाको बनाएका थिए। धरहराको उचाइ 61.88 मिटर अर्थात् 9203 फिट रहेको थियो। जुद्ध शमशेरले पुनर्निर्माण गराएको मुगल शैलीमा धरहराको वरिपरिको पर्खाल पनि सोही शैलीको थियो। इँटा र वज्र, सुर्की, चुन, मास र चाकुको मिश्रण गरी धरहरा निर्माण गरिएको थियो। साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै यस्तै रोचक भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है। साथै यो भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।